जेनजी आन्दोलनको क्रममा देशमा विध्वंस भएको पनि आज ठ्याक्कै 44 दिन भयो। यो 44 दिनभित्र धेरै कुराहरू परिवर्तन भए, तर रात दिन नभनी तपाईँ हाम्रो सुरक्षाको लागि खटिने सुरक्षाकर्मीहरूको अवस्था भने उस्तै छ। आन्दोलनमा उपत्यकाका प्राय सबै प्रहरी चौकीहरू ध्वस्त बनाइए, प्रहरी लगाउने वर्दीहरू जलाइयो, सुत्ने खाट र खाने खाद्यान्न पूर्ण रूपमा जलेर खरानी भए। आन्दोलन सकिएको 41औं दिन हाम्रो टिम टेकु अपराध महाशाखा अनुसन्धानको पिल्लर नम्बर 1 मा पुगेको थियो, जहाँ पुग्दा हामीले त्यहाँका अवस्था यस्तो देख्यौं। हेर्नुहोस् यी दृश्यहरू। यी भौतिक संरचना जलेको भन्दा बढी दुःख कहाँ लाग्यो भने यतिका दिनसम्म राज्यले प्रहरीको लागि खासै केही व्यवस्था गर्न सकेको रहेनछ। त्यसैले हाम्रो टिमले पिल्लर नम्बर 1 मा दाल, चामल, तेल, भाँडाकुँडा, स्टिलको दराज, टेबल, कुर्सी इत्यादि सामग्रीहरू सहयोग गरेका छौँ। हामीले अघिल्लो पटक पनि बसपाक प्रहरी चौकीमा सहयोग गरेका थियौँ। त्यस समयमा हामीलाई प्राप्त सहयोगमा केही बाँकी रकम प्लस त्यसमा थप युकेमा बसोबास गर्दै आउनुभएकी कल्पना गुरुङले 60,000 सहयोग गर्नुभएको थियो र सोही रकम गरी जम्मा करिब 1 लाख बराबरको सहयोग टेकु प्रहरी चौकीमा गर्न सफल भएका छौँ। यो पटक सहयोग गर्नुहुने कल्पना गुरुङ, पहिले सहयोग र यो पटक समन्वय गर्नुहुने इजरायलमा बस्नुहुने आदरणीय सुनिता गुरुङ र फिल्डमा खटिनुहुने हाम्रो टिमका सबै साथीहरूलाई एकमुष्ट धन्यवाद दिन चाहन्छौँ। बाँकी हाम्रो साथीहरूले फिल्डमा गर्नुभएको कार्यलाई सहयोगी लक्ष्मण रोकायाले तयार गर्नुभएको यो रिपोर्ट जस्ताको त्यस्तै हेर्नुहोस्।
अहिले हामीहरू चाहिँ यो काठमाडौँ उपत्यका अपराध अनुसन्धान महाशाखा कार्यालय यो टेकुमा आएको छौँ। सहायता कक्ष, सामुदायिक प्रहरी साझेदारी भवन, यो भवन पनि बाँकी त केही पनि नरहेको नि, सबै ध्वस्त भएको नि। यहाँ सिसाहरू तोडेर ढुङ्गा मुढा गरेर, ओहो हो, यो भित्रको दृश्य हेरौँ न एकचोटि, यो भित्र कस्तो छ। ल भित्र त जानै पनि ऊ जस्तो छ कि, सिसै सिसा होइन, काट्ला जस्तो डर खत्तम बनाएछ नि यहाँ। फलसिलिङदेखि लिएर मुनिको पुरै ध्वस्त छ, जीर्ण अवस्था, सिसै सिसा। यहाँ त हिँड्न पनि अलिकति डर लाग्दै टाइपको रहेछ, खत्तम छ। यता काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय यो 2078 चाहिँ स्थापना भएको रहेछ। यहाँको चाहिँ पुरै जोस यता पानी ट्याङ्कीहरू चाहिँ बचेको छ, आगोले भेटेन रहेछ, ड्रमहरू चाहिँ बाँकी राखे बचेको रहेछ। ल ल बाहिरको अवस्था यस्तो, गाडीहरू आमामामा, पुलिसहरू प्रहरीहरू चढ्ने गाडीहरू पुरै त्यस्तो केही छैन। यो गाडीहरू कबाडीको मूल्यमा पनि बिक्री हुँदैन होला सायद। अब चाहिँ पुरै यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले, केही छैन। यता गाडीहरू, यता बसहरू, बाइकहरू पुरै नि ल सब खतम, जीर्ण अवस्था, ध्वस्त भइसकेको छ। ए यो कारहरू यहाँ कति अब पक्रेर राखेको गाडीहरू थियो होला होइन, अब कति प्रहरीहरू आफै युज गर्नुहुन्थ्यो, उहाँहरूले युज गर्ने गाडीहरूको एकदमै ध्वस्त भइसकेको छ, जलेर खरानी खरानी भएको छ। बिल्डिङ चाहिँ एकदमै ध्वस्त भएको रहेछ। यतातिर हेर्ने हो भने एकदमै जलेर पनि खाक भइसकेको छ, यो खरानी खरानी भएको छ। यसरी बाइकहरू यसरी देख्न सक्नुहुन्छ तपाईँले, बाइकहरू पनि एकदमै केही पनि छैन होइन, ध्वस्त भएको छ यहाँ। बाइकदेखि लिएर अरू टेबल कुर्सीहरू हरेक कुरा सामानहरू केही पनि छैन। जस्ता पनि यस्तो भएको रहेछ। माथि काठ, आमामा काठहरू पनि पुरै यस्तो भएको छ, डेन्जर भएको छ, डेन्जर आएको लागि भएको छ।